नमस्कार आदरणीय दर्शक महानुभावहरू, आयुर्वेदका महान ज्ञानी वैज्ञानिक महर्षि जैमिनी प्रकृतिमा भएका चराचुरुङ्गीहरू, पशुपक्षीहरूको बोलीलाई बुझ्ने गर्थे। महान तपस्वी थिए। एउटा बोटमुनि बसेर ध्यान गरिराखेका थिए। त्यति बेला रुखमा बसेको चराले बोलेछ, को रुख निरोगी को हुन्छ? चराको बोली बुझ्ने ऋषिले हितभुक भने, अर्थात् हितकर पुष्टिकर अनुकूल आहार गर्ने व्यक्ति निरोगी हुन्छ। चराले फेरि बोल्यो, को रुख? मुनि फेरि बोले, मितभुक, परिमित आहार ग्रहण गर्ने। चरा फेरि बोलेछ, को रुख? अनि मुनिले बोले, हितभुक मितभुक। प्रकृतिको अनुकूल भोजन गर्ने, यथासमय भोजन गर्ने स्वस्थ, आनन्दित र दीर्घजीवी हुन्छ। अतएव आयुर्वेदमा भनिएको छ, एक से एक प्रकारका मृत्यु हुन्छन्। एउटै मृत्युलाई वैद्यले अथवा हामीले जित्न सक्दैनौँ, त्यो भनेको काल मृत्यु हो। बाँकी 100 प्रकारका मृत्युको कारणले हामीले जित्न सक्छौँ। अतएव हामीले हाम्रो जीवनलाई आयुर्वेदको मार्गदर्शनको अनुकूलन गरौँ, निसन्देह स्वस्थ रहनेछौँ, दीर्घजीवी रहनेछौँ, सुखी रहनेछौँ, सफल रहनेछौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायनी श्री साके 1943, नेपाल सम्बत 1141, विक्रम सम्बत 2071 साल हो। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य दक्षिणायनी श्री साके 1943, नेपाल सम्बत 1141, विक्रम सम्बत 2078 साल कार्तिक महिनाको 1 गते, तदनुसार सन् 2021 अक्टोबर महिनाको 18 तारिक सोमबार, आश्विन शुक्ल पक्ष त्रयोदशी तिथि, पूर्वा फाल्गुनी पूर्वा भाद्रपद नक्षत्र, ध्रुव योग, कौलवकरण, तत्पश्चात गरकरण, आनन्द आदिमा मुसल योग, चन्द्रमा बिहान 6:15 कुम्भ राशिमा, तत्पश्चात मीन राशिमा भ्रमण हुनेछ। काठमाडौँमा सूर्योदय आज बिहान 6:06 भएर सूर्यास्त साँझ 5:30 हुनेछ। आज सोम प्रदोष व्रत छ, कार्तिक सङ्क्रान्ति पनि छ। आजको राशिफल। मेष राशि, ग्रह गोचर मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, हाँसविलासमा रुचि बढ्ला, खर्च बढेको लाग्नेछ, सुख सुविधाको वस्तुमा धनलाई व्यय गर्नुहुनेछ, योजना र बजेट बनाई कार्य गर्नु हितकर रहला। वृष राशि, अनधन बढ्नेछन्, आय स्रोत बढ्नेछ, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ, सुख सम्पन्नता बढ्नेछ, मान महत्व बढ्नेछ। मिथुन राशि, समय अत्यन्तै अनुकूल फलदायक छ। उन्नति होला, पदोन्नति होला, यस वर्चस्व बढ्ला, मन अनुकूलको कार्य बन्नेछ, उच्चाधिकारीको सहयोग समर्थन पाउनुहुनेछ, विजय श्री मिल्नेछ, समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। कर्कट राशि, धर्म कर्ममा रुचि बढ्ला, खोज अनुसन्धान तन्त्र मन्त्र अध्यात्म आकर्षण बढ्ला, शुभ र भाग्यवर्धक कार्य बन्नेछ, सुख सम्पन्नता बढ्नेछ, मान यश आरोग्यता बढ्नेछ, समयले साथ दिनेछ। सिंह राशि, समय मिश्रित फलदायक रहला, शुभाशुभको स्थिति रहला, धनको आवागमन भइरहनेछ, भागदौड व्यस्तता अस्थिरता लागिरहला, कुनै पनि प्रकारको शारीरिक आर्थिक जोखिममा पर्नु, नियम कानुनलाई तोड्नु, लोभ लालचमा पर्नु, विवादमा पर्नु उचित नहोला। कन्या राशि, समय अत्यन्त अनुकूल फलदायक छ, सुख सम्पन्नता बढ्ला, धन यशमान आरोग्यता बढ्ला, साझेदारीको कार्य बन्नेछ, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ।
जीवनसाथीको सहयोग समर्थन मिल्ला, ख्याति फैलिनेछ। तुला राशि, ऋण रोग र शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बलियो बन्ला, उन्नति होला, पदोन्नति हुनेछ, दायित्वलाई पूरा गर्नुहुनेछ, विजय श्री मिल्नेछ। वृश्चिक राशि, समय अनुकूल फलदायक छ। इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्नेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्नेछन्। फिल्म, अभिनय, चित्रकला, मूर्तिकला, ललितकला जस्ता कार्यमा पनि प्रगति गर्नुहुनेछ। समयले साथ दिनेछ। धनुराशि, समय मिश्रित फलदायक रहला। देखा परेको समस्याको समाधान खोज्नुहुनेछ। भागदौड व्यस्तता लागिरहला। मान सम्मान सुख समृद्धिमा कमी आउने छैन। मकर राशि, विकासको नयाँ सम्भावना देखा पर्ला। आँट उत्साह बढ्नेछ। कार्यगतिमा तीव्रता आउला। सफलता र समृद्धि बढ्नेछ। उन्नति होला, पदोन्नति हुनेछ। यात्रामा सफलता पाउनुहुनेछ। साथीभाइको सहयोग समर्थन मिल्नेछ। लेखन प्रकाशनसित सम्बन्धित कार्य, बौद्धिकता रचनात्मकतासित सम्बन्धित कार्य, साहसिक कार्यमा पनि सफलता पाउनुहुनेछ। सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, बोली र व्यक्तित्वको प्रभाव बलियो बन्ला। आर्थिक पक्ष बलियो बन्ला। मनअनुकूलको कार्य बन्नेछ। मान सम्मान सुख समृद्धि बढ्नेछ। गौरव बढ्नेछ। मीन राशि, आरोग्यता बढ्ला, उन्नति होला, पदोन्नति होला, मनअनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, दायित्वलाई पूरा गर्नुहुनेछ, हाँसविलासमा रुचि रहला, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ: thenepaltop@gmail.com, अर्को jagatgurujyotishacharyb@gmail.com। वास्तु विज्ञानको मान्यता अनुसार हामीले हाम्रो घरमा कुनै पनि प्रकारका सरे गरेका वस्तुहरू, फोहोर कसिङ्गरहरूलाई थुपार्नु हुँदैन, तुरुन्त बाहिर निकालिदिनुपर्छ। एक त त्यसबाट वैज्ञानिक रूपले नकारात्मक असर पर्ने जीवाणु, विषाणु, कीटाणुहरूको वासस्थल। अर्को कुरा, हरेक प्रकारले यो ऊर्जात्मक दृष्टिकोणले पनि राम्रो मानिँदैन। यस कारणले फोहोर कसिङ्गर त हामी कहाँ रहनै हुँदैन, किनभने हरेक वस्तुबाट एक प्रकारको ऊर्जा निस्किन्छ जसले हामीलाई प्रभावित गर्छ। अतएव शुभ प्रभाव गर्ने वस्तुहरू मात्रै राख्नुपर्छ। जीवावशेषहरू पनि राख्नु हुँदैन। जस्तै कुनै हिंसक प्राणी छ, त्यसको शरीर, त्यसको अब हैन विभिन्न प्रकारको अङ्गहरू राख्नुलाई राम्रो मानिँदैन। हिंसक प्राणीहरूको नकारात्मकता असर पार्छ, किनभने त्यसले सकारात्मक ऊर्जालाई हनन गर्ने गर्छ। जस्तै अब भन्छ नि, अब कुनै वस्तु अथवा कोही मऱ्यो भने मसानमा तुरुन्त लग भन्छ, किनभने त्यो राम्रो मानिँदैन, त्यसले प्राणवायुलाई शोषण गर्ने गर्छ। यस्तै प्रकारले यस्ता जीवावशेषहरूलाई हामीले घरमा राख्नुलाई राम्रो मानिँदैन। अब जस्तै कौरा, शङ्ख, यिनीहरूमा सकारात्मक ऊर्जा निस्किन्छ, यस कारणले यिनीहरूलाई राख्ने चलन छ। लक्ष्मीको प्रतीक मानिन्छ। जडीबुटीहरू विशेष रूपमा ड्राई फ्रुट्सहरू, यिनीहरूमा यस्ता दोष लाग्दैन, अन्नहरूमा दोष लाग्दैन। ती कुराहरू हामीले ध्यान राख्नु जरुरी छ। एवं प्रकारले फोहोर पानी त एक थोपा पनि राख्नु हुँदैन, तुरन्त बाहिर निकालिदिनुपर्छ। पानीमा कस्तो क्षमता छ भने शुभ अथवा अशुभ ऊर्जालाई सङ्ग्रह गर्छ, लामो समयसम्म बगाइराख्छ। यस कारणले गर्दा फोहोर पानी घरमा राख्नु हुँदैन। शुद्ध पानीको स्रोत पूर्वोत्तरीय भागमा राख्नु राम्रो र प्राणवायु र प्राण ऊर्जा पूर्वोत्तरीय भागबाट हाम्रो घरमा प्रवेश गर्ने गर्छन्। त्यस जलले सङ्ग्रह गर्छ, लामो समयसम्म घरमा बगाइराख्छ, साह्रै कल्याणकारी हुन्छ। कुनै पनि प्रकारका अब हत्या, हिंसा, विभत्सता, पीडा, दुःख, कष्ट, लडाई हैन, यिनीहरूको चित्र, मूर्ति, पेन्टिङ्सहरू छन् भने ती सबैलाई हटाइदिनुपर्छ। देवी देवताको चित्रमूर्ति जत्रतत्र नराख्ने, पूजा कोठामा राख्ने। अब दम्पतिलाई अब आवश्यकता पर्यो भने गोपाल भगवान कृष्णको सानो चित्र दर्शनको निमित्त राखिन्छ शयन कक्षमा। यसै प्रकारले अब विशेष रूपमा शयन कक्षमा देवी देवता राख्नै हुँदैन, पितृहरू राख्नु हुँदैन, पितृलाई देवतानिर पनि राख्नु हुँदैन। दक्षिण भित्तामा सफा सुग्घर ठाउँमा पितृको तस्बिर राख्नु राम्रो रहन्छ। यी कुराहरूमा ध्यान राख्यो भने साह्रै हितकर रहन्छ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र परमहंस ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।